साथीहरू, यही हो अलिक त्यत्रो बेर।
मलाई नि मेरो
ल यस्तो आनन्द ल टेन्टभित्र हौ। बिहान बाई बाई गोलु, बाई गोलु। म्यामहरूलाई पिज्जा खान मन लाग्यो अरे। खासमा पिज्जा खाने त अस्ति नै प्लान भइसकेको थियो, यहीँ आएर खा। Okay, good morning, good morning साथीहरू, welcome to my vlog भनेर भन्नु पऱ्यो। भर्खरै छोरीले भन्दैछ, खोइ आज किन भ्लग नबनाउने खोइ साथीहरू भनेको भन्दैछ। अब मैले भनिदिइहालेँ ल। बच्चाहरू त अहिले उठेको हो, अघि नै अघि नै अघि नै अघि नै उठेको। हामी चाहिँ अहिले कति बजेछ नि? 8:30, 9 बज्यो। स्कुल जानुपर्ने छ। म चाहिँ, बच्चाहरू चाहिँ स्कुल जाँदैनन्, म चाहिँ स्कुल जानुपर्ने छ साथीहरू। बच्चाहरू त अघि उठेर पनि त्यहाँ उनीहरूको मोबाइल हेर्दैछन्। यस्तो हुन्छ क्या उनीहरूको, स्कुल छुट्टी नभएको दिन चाहिँ उठ्नै खोज्दैन, स्कुल छुट्टी हुन्छ उनीहरूलाई बिहानै 5-6 बजे उनीहरूको आँखा खोलिहाल्छ। यस्तो छ, के गर्नु। ल म चाहिँ स्कुल जानुपर्ने छ साथीहरू, भर्खर उठेको छु, अब फ्रेस भएर स्कुल हिँडिहाल्ने हो अब।
फेरि साथीहरूले
भन के मेरो छोरीले के भन्न आँटेको थियो भनेन, फेरि यहाँ मैले भिडियो गरेको छ भनेर। ल साथीहरू, म चाहिँ स्कुल जानुपर्ने छ क्या। अनि चाहिँ विन्टर भ्याकेसन पाउँछु होला मैले पनि, हामीले पनि भोलिदेखि चाहिँ। अब आज लास्ट जानुपर्ने रे। अनि अब के के हुन्छ, पेपर पनि हिजो चेक गरिसकेँ, सबसे आनन्दको कुरा त्यही हो, पेपर चेक गरिसकेँ। लुगाहरू पनि धोएको छैन, केही गरेको छैन। अब भरे आएर हेरौँ के के हुन्छ, अलिअलि काम छ, अब हेरौँ। ल साथीहरू, के के हुन्छ म देखाइहाल्छु। ओके, एकछिनमा भेटौँ है। कतिवटा टाइगर बिस्कुट खाएछ गुलुले?
दुई तिनवटा खायो होला।
सुन्नुभयो, मेरो छोरीले यहाँ उठेदेखि 3वटा टाइगर बिस्कुट खायो अरे, 3वटा ल्याएर राखिदिनुपर्छ। यिनीहरूको त झिक्दै खाँदै झिक्दै खाँदै यिनीहरूलाई कति खायो के खायो अनि भरे भोलिदेखि त यहाँ फालाफालै हुन्छ। यस्ता छन् यहाँ बच्चाहरू, हुँदाजेलसम्म फालाफाल, नहुँदा के के न के भने जस्तो, खोइ के हो भन्न पनि आएन, उखानका टुक्का सुक्का। ल यो चाहिँ गुड मर्निङ भन्दै, कति बजी उठेको भने?
गुड मर्निङ। म 6 बजे उठेको, तर नि फेरि सुतेको।
जबरजस्ती सुतेको, 8-9 बजीसम्म मोबाइल हेर्न पाउँदैनस् भन्छु, अनि त्यही भएर अनि जबरजस्ती सुतेको। अनि मोबाइल हेर्छ नि हामीलाई डिस्टर्ब गर्छ, निन्द्रै डिस्टर्ब गर्छ नि, त्यही भएर। ल ल साथीहरू, कतिवटा बिस्कुट खाइस् यसो त? कतिवटा खाइस् यसो त बिस्कुट? ल हेर्नु है साथीहरू, यस्तो आनन्द कसलाई होला यस्तो आनन्द। ल टेन्टभित्र हौ, बिहान कति बजी उठेदेखि टेन्टभित्रै छ। यो टेन्टभित्र आनन्द हुन्छ क्या, हावा पनि छिर्दैन, जाडो पनि हुँदैन, त्यही माथि ब्ल्याङ्केट ओढेर बसेको छ। ल साथीहरू, म चाहिँ खानासाना खाएर अब स्कुल जान्छु। ल ल है साथीहरू, म चाहिँ स्कुल जाँदैछु। स्कुल ड्रेसमा जाउँ, लुगा धोएको छैन भनेर सोचेको थिएँ, फेरि यो बिदा भएको बेलामा स्कुल ड्रेसमा स्कुल जाने कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या, अनि अलिक अप्ठ्यारो लाग्यो, त्यही भएर स्कुल चाहिँ लगाएको छैन अब, त्यही भएर। अनि त्यही भएर आउट ड्रेसमा आइदिएँ। अब यस्तै छ, अब स्कुल बिदा छ, केही छैन आउट ड्रेसमा भए पनि। ओके साथीहरू, स्कुलमा के के हुन्छ म अलिअलि देखाउँछु नि। ओके,
मलाई नि मेरो चस्माको त्यो अनुहारै नमिल्ने यो चस्मा भएर।
ल है साथीहरू, स्कुल आएको हाम्रो पारा यस्तै छ, यस्तै छ पारा। के गर्नु अब, केही काम छैन, अब यस्तै हो।
कालो चस्मा छ, सेतो चस्मा नि।
जे भने नि बुझ्नु न।
वा निकाल्दा त झन् हिरोइन देखिने आम्बो।
अघि उहाँ टिकटक बनाउँदाखेरि भुइँमा झरेको थियो।
को? तर यहाँ चर्क्या छ नि।
बनाइसक्नु खोइ खिच्नु भयो मेरो चस्मा लगाएको देऊ त।
बनाइसक्नु यस्तो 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 गरे गरे हुनुहुन्थ्यो उहाँ त।
केही त दिएको छैन।
यो म्यामलाई चाहिँ खुब उसमा आउनु मन लाग्छ क्या, त्यही भएर मैले ल्याइदिएको।
उसमा आउनु मन लाग्छ।
ल
अलि फेरि दाँत देख्यो भने मन पर्दैन उहाँलाई चाहिँ होइन। ऊ नाक पुस्दै हुनुहुन्छ कि नाक पुस्ने?
उहाँलाई राम्रै देखिँदो रहेछ त।
सबैको दाँत राम्रो छ, हजुर मेरो दाँत राम्रो छैन।
भाइ सर पनि हुनुहुन्छ अरे हाम्रो स्कुलमा। हो, भाइ सर पनि हुनुहुन्छ।
भाइ टिचर
भाइ टिचर हुन्छ, भाइ टिचर खोइ, भाइ टिचर चस्मा दिनु त।
ए भाइ टिचर,
जो चाहिँ मास्क लगाएर आइरहनु भएको छ।
नसुन्नु न।
भाइ टिचर चाहिँ मैले जे लगाएको त्यही मागिहाल्नुहुन्छ भन्नु।
मेरो कपालले गर्दा हो।
भाइ टिचर होइन बिचरा हाम्रो स्कुलको कान्छी मिस हो, कान्छी मिस।
ए म त ज्येष्ठ नागरिकमा परेँ भन्नु न, मेरो चाहिँ
कान्छी देखियो।
ज्येष्ठ नागरिक।
भत्ता खाने बेला भयो कि वृद्ध वृद्ध भत्ता कति आउँछ म्याम?
ज्येष्ठ नागरिकमा परेको छु। यहाँ हेर्छु नयाँ टिचर, नयाँ स्वेटरको टाग पनि खसेछ।
त्यसो अरू त्यहाँ खिचिरहेछ होला।
साथीहरू, म चाहिँ यहाँ तल एउटा क्याफेमा आएको छु। म्यामहरूलाई पिज्जा खान मन लाग्यो अरे। खासमा पिज्जा खाने त अस्ति नै प्लान भइसकेको थियो, यहीँ आएर खाने भनेर। लास्ट इक्जाममा फेरि एउटा म्यामको जुठो परेर त्यतिकै भए पाएनौँ। अनि आज चाहिँ स्कुल आउनुपर्ने थियो, स्कुलमा त्यस्तो खासै काम छैन, अनि आज पिज्जा खाऊँ भन्नु भएर म चाहिँ यहाँ तल क्याफेमा लिन आएको छु। अब प्याकिङ गरिदिनुहुन्छ, अनि त्यसपछि म जान्छु, अनि स्कुलमा गएर भेटौँ है। म चाहिँ तातो पानी खाँदैछु।
यहाँको भाइले तातो पानी दिनुभएको छ, म तातो पानी खाँदैछु। स्कुलमा भेटौँ है। हेलो साथीहरू, लु पसलबाट निस्केर बसेको एक घन्टाभन्दा कति आधी घन्टा बेसी त भइसक्यो होला। लु बसै आउँदैन त, के गर्नु होला? एक्लै बस्दै मोबाइल नभए भए त के गर्नु होला नि? मोबाइल हेर्दै बस्दैछु यहाँ बस कुर्दै। नचाहे बेलामा हुरुरुरु गाडी आउँछ नि, चाहे बेलामा एउटै आउँदैन, के गर्नु होला नि? एक्लै बोल्दै बस्दै लु मान्छेले नि हेरिरहेछ। पिज्जा लिएर निस्केको बट बस पाइनँ। हे भगवान्, मारो मुझे मारो मुझे, कोही मान्छे कसरी यस्तो अनलकी हुनसक्छ क्या भगवान्, बचाऊ, लास्टै गाह्रो भयो त। ल है साथीहरू, यही हो अघि त्यत्रो बेर बस कुरेर ल्याएको खाजा चाहिँ हो। अब हामी खान्छौँ ल, ल खाम है।
ए बाल्टिनमा
हातले खाने हो है, भिडियो जे छ त्यही रियल त देखाउने हो, झन् बनाएर देखायो भने चल्दैन, त्यही भएर रियल नै हात छ, हातले खाएको।
मलाई त लाज लाग्छ हौ।
म भिडियो बनाउनु उहाँहरू हाँसेछ लाजले मर्न।
मलाई त
म चाहिँ हाम्रो भाइ टिचर हुनुहुन्छ, उहाँलाई देख्दै हामी स्वागत गरेर नयाँ
नयाँ भाइ टिचर।
उहाँ चाहिँ हाम्रो सिनियर।
भाइ।
ज्येष्ठ नागरिक गोमामी।
ल खाजा खाएर भेटौँ है साथीहरू। ए एउटा कुरा भन्नु आज हाम्रो मोमो पनि भेज, पिज्जा पनि भेज हो र, किनकि उहाँ भेजिटेरियन हुनुहुन्छ, त्यही भएर उहाँले गर्दाखेरि
म त होइन।
ए ला
मोमो पनि भेज पिज्जा पनि भेज ल्याएको। ल के गर्ने, एउटा साथीसँग अरू साथी मिल्न सक्नु पऱ्यो नि, यही हो फ्रेन्डसिप। अर्को साथीहरू खाएर भेटौँ ल।
तर गोमा मिस अस्ति नै हामी ड्राई पिकनिक जाँदाखेरि त्यो करेन्ट चौचो क्या खतरा थियो है।
अँ त्यत्रो उहाँ पनि जानुभएको थियो नि।
आयो हातले खानु न गमगमी। ल है साथीहरू, यी नेपाली त्यत्रो हात हुँदा हुँदा फेरि चल्छ।
मोमो खाइसक्दाखेरि पिज्जा सकेलाई त्यस्तो गर्न न। चिज चिज भएको म खान्छु।
भेज भयो नि मिठै भेज त।
तपाईँहरू हामी फेरि एउटा एउटा खानु नि।
तपाईँहरू
हामीलाई मोमो भयो नि त, खानु न हो होइन,
Jyoti miss, this is for you. Thank you.
मिठो है तर।
मिठो छ, बच्चा जस्तै फोहोर भयो के गर्नु। टिस्यु है टिस्यु।
हजुर।
ल है साथीहरू, हामी स्कुलबाट खाजा खाएर होम भिजिटमा हिँडेको छौँ। हाम्रो स्कुलमा सरस्वती पूजामा चाहिँ कतिदेखि नर्सरीदेखि 10सम्म फ्री एडमिसन छ, त्यही भन्न हिँडेको। त्यही भएर हामी चाहिँ माघ 9 गते सरस्वती पूजा चाहिँ, अनि हामी चाहिँ यहाँ होम भिजिटमा हिँडेको।
माघ 9 गते।
यहाँ एउटा मिसले चाहिँ सरस्वती पूजा र लक्ष्मी पूजा लक्ष्मी पूजा भनेको
अघि त झन् 9 गते भनेपछि माघ 9 गते भन्नुहुन्छ।
भनेको भने हुनुहुन्छ, किनकि उहाँलाई थाहा छैन कहिले लक्ष्मी पूजा कहिले सरस्वती पूजा भयो, क्रिस्चियन हुनुहुन्छ क्या, त्यसरी नो वरिज नो वरिज। अनि त्यही भएर हामी चाहिँ होम भिजिटमा हिँड्दैछौँ।
कहाँ माघ 9 गते।
अनि हामी हिँड्दैछौँ। अनि यो पुस आएर चाहिँ मलाई के चाहिँ मलाई ऊ भयो भन्दाखेरि, के चाहिँ मलाई रिमाइन्ड भयो भन्दाखेरि, यो पुसले गर्दा चाहिँ म यो स्कुलमा पढाउनु थालेको ठ्याक्कै एक वर्ष भएछ। वाह वाह वाह, क्ल्याप क्ल्याप क्ल्याप।
वा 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 वा।
ठ्याक्कै यो पुसले एक वर्ष भएछ मैले त्यो स्कुलमा पढाउनु थालेको। ठिकै छ, राम्रै छ। If you wanna join with us please, admission is open.
काम पाएको छैन होइन। 9 गते।
हामी कतिजना छौँ? 1 2 3 4 5जना हामी हिँडिरहेछौँ। दुईवटा म्यामहरू चाहिँ आफ्नै उतैतिरै घरतिरै हिँड्नु हुने रे, त्यही भएर हामी 5जना छौँ यहाँ चाहिँ। ल होम भिजिटमा हिँड्दैछौँ, यसो अलिकति बनाइदिउँ न केही केही भनेर बनाइदिएको। ल एडमिसन ओपन, विद्यापुञ्जमा admission open, admission open, admission open.
यहाँ देखाउनु न यसरी विद्यापुञ्ज। यहाँ देखाउनु न, यहाँ यहाँ।
Hello साथीहरू, ल हामी चाहिँ एउटा म्यामको घरमा आएको। यहाँ म्यामको घरमा चाहिँ दही मही प्रशस्तै मही खाँदैछौँ अनि चिया बनाउँदै हुनुहुन्छ। हामी धेरै हिँडेर थाक्यौँ। झन् हाम्रो आन्टीको त यहाँ जुठोमा हुनुहुन्छ बिचरा, बिहान केदेखि के खानु भएको छैन, त्यही भएर यहीँ लोकल अर्ग्यानिक, यहाँ त जे पनि अर्ग्यानिक। मही खाँदैछौँ, मही खाँदैछौँ।
यम्मी यम्मी यम्मी।
अब एकछिनमा चिया पनि खाने, लोकल दुध।
मेरो बुवाले गर्नुहुन्छ सबै गाईको।
गोमा म्याम, गोमा म्याम,
मही खान आउनु गोम्या मिस।
एकछिनमा भेटौँ है साथीहरू। ल है साथीहरू, हामी चाहिँ म्यामको बारीतिर डुल्न आएको।
यसो मान्छेहरू आउँदैछ खाँदैछ।
मुन्तला पायौँ, मुन्तला खाऊँ है।
हँ हजुर, यहाँनिर पल्पा
गरिसक है। गरे छैन होला।
यसो अर्ग्यानिक खानुमै खुसी हो क्या।
लजाएर बसिरहन्छ के गर्छ।
मिठो छ भन्नु न।
छ साँच्चीकै पनि मिठो छ, नढाँटी।
कहिले भयो त नि यस्तो बाहिर निस्किने खालको टाइपको भएछ।
उसै आफै आउँछ पर्सि।
ल, मेरो छोरी र बहिनी चाहिँ उसको साथीकोमा जानु लागेको रे। यहाँ रेडी हुँदैछ। This flower is for me है। यो चाहिँ मेरो लागि रोज।
खोइ पेन।
यो मेरो छोरो कहिले बाहिर ननिस्किने मान्छे खुब बाहिर जानु खोजिरहेको छ हिजो आज। हिजो पनि उसको पातीसँग जाने जाने भन्थ्यो, आज पनि उसको मामासँग जाने कि जाने भनेको छ। पहिला त कोठाबाट बाहिर निस्किन मान्दैन थियो, उ गरेछ। ल गुलु, रेडी भएर जाने हो?
ट्राउजर साउजर केही छैन भाउजू?
ल साथीहरू, यसरी नै भेटौँ। बाई बाई गुलु, बाई गुलु। ल साथीहरू, ल बहिनी र छोरी पनि गयो। मेरो छोरी त बहिनीलाई त एकदम साथी, बेस्ट फ्रेन्ड जस्तै छ। मामुले पनि त्यस्तै ट्रिट गर्नुहुन्छ, माया गर्नुहुन्छ। गयो मेरो छोरी र बहिनी चाहिँ, अब भोलि आउँछन् होला। हस् त ल, एकछिनमा भेटौँ। ल ल ल। चार्जर छैन। रोज हाई भन यहाँ। भाउजूको भ्लगलाई, के अरे, च्यानललाई सब्सक्राइब गरिदिनु भन।
हामीले सब्सक्राइब गरिसक्यौँ। तपाईँहरू पनि सब्सक्राइब
यत्तिको सपोर्टिभ देवर बाबुहरू हुनु पऱ्यो। Okay okay, bye bye bye. हेजी भोलि आउँछ छैन? भोलि आउने होइन? ल जा, बाई। ल साथीहरू, ऊ पनि तल मामुकोमा जाने भनेर अघि यहाँ भाइहरू पनि लिन आएको। ऊ पनि मामुकोमा गयो, अश्विन भाइ पनि अस्ति गयो, गुलुहरू पनि गयो। अब हामी चाहिँ यहाँ घरमा दुई तिनजना छौँ अझै छन त। ल हेजी पनि गयो तल, उसको अङ्कलहरूले लिन आएर जानु गयो। ल ओके गाइजहरू। ल साथीहरू, म चाहिँ ब्ल्याङ्केटमा यसरी बसेको छु। अब चाहिँ मेरो भ्लग एडिट गर्नुपर्ने, भ्लग हाल्नुपर्ने टाइम पनि कटिसक्यो। अब भ्लग एडिट गरेर हाल्छु ल साथीहरू, अनि भेटौँ है। साथीहरू, भर्खर हिजोको भ्लग एडिट गरेर सकेको भनिहालेँ नि, भ्लग बनाउनु त केही गाह्रो छैन, एडिट गर्नु चाहिँ लास्ट गाह्रो छ। यत्रो टाइम लाग्यो अघिदेखिबाट अहिलेसम्म। भ्लग पनि एडिट गरिसकेँ, अब चाहिँ सुत्ने टाइम। ल है साथीहरू, ल भ्लगलाई एन्ड गरेर सुतौँ भनेर उठेको। अब हामी चाहिँ सुत्छौँ। भक्कु दुइटा छोराछोरी पनि, एउटा गए मामुसँग, मामुको साथीको घर, अर्को गयो तल अर्को मामुकोमा। जान खोजेर दुवैजना पट्टिपट्टि गए। अब यहाँ चाहिँ म र यहाँ मम्मी मात्र हुनुहुन्छ, छौँ हामी दुईजना छौँ। अब भ्लग एन्ड गरेर सुतौँ न भनेर अब यहाँ भ्लग एन्ड गर्छु है साथीहरू। Okay, good night, thank you for watching, bye bye, see you tomorrow.